ल, अब हावापानीले जनजीवनमा पारेको प्रभाव एकजनालाई सोध्छु म, त्यहाँ थाहा भइहाल्छ। यो भुवन पन्तले भन्नु पर्यो। ल, तपाईँलाई अनम्युट गरिदिन्छु, सोध्नुहोस् त भाइ। ल भन्नुहोस्, भुवन पन्तले भन्नु पर्यो, नेपालको हावापानीले जनजीवनमा पारेको प्रभाव के के लेख्नुभयो? उहाँ खोइ त अनम्युट भएन कि? ल भाइ, अब अनम्युट भयो होला। सन्तोष यादवले भन्नुभयो। अनम्युट हुँदैन, के भयो? ओ भाइ, उहाँ ल उहाँले भन्नुहुन्छ। ल, सन्तोष यादवले अनम्युट भएको थियो, उहाँ फेरि बोल्नु नै भयो। ल ल, भन्नुहोस् त भाइ। ल, कसले लेखाएको छ उहाँले भने हुन्छ। ल, एकजना जसले लेखाएको छ त्यसले भन्नु। ल, नबिना, ल तपाईँ भन्नु ल।
सर नमस्कार।
नमस्कार। ल, तपाईँ के के लेख्नुभयो?
हावापानी भनेर डिफिनेसन लेखेँ। हावापानी भनेर डिफिनेसन लेखेँ। कुनै पनि स्थानको मौसम, हजुर।
ल भन्नु भन्नु।
कुनै पनि स्थानको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। हावापानीले मानिसको जीवनशैलीमा पारेको, के अरे, जीवनशैलीमा सकारात्मक र नकारात्मक रूपमा प्रभाव पारेको हुन्छ, जुन ध्यानअनुसार उल्लेख गर्न सकिन्छ भनेर अनि सकारात्मक र नकारात्मक भनेर लेखेँ।
के के लेख्नुभयो? सकारात्मकमा के के लेख्नुभयो, नकारात्मक?
सकारात्मकमा चाहिँ समथर भूभागको अनुकूल हावापानीमा खेती, पशुपालन र व्यापार गर्न सहज हुने। अनि हिमाली तथा पहाडी क्षेत्रको हावापानी र प्राकृतिक मनोरम दृश्य, नदी नाला, ताल तलैया आदिबाट पर्यटन व्यवसाय फस्टाउने। अनि नेपाली के अरे हिमाली क्षेत्रको हावापानीले पशुपालन, जडीबुटी उत्पादन आदिबाट आय आर्जन गर्न सहज हुने। चिसो मौसमले गर्दा रोग व्याधि कम हुने भनेर लेखेँ। नकारात्मक चाहिँ चिसो र रुखो हावापानीका कारण जनजीवनमा कष्टकर हुनु, धेरै चिसो हावापानीमा उत्पादन कम हुनाले खाद्यान्न उत्पादनमा कमी हुनु, गर्मी मौसमका कारण अधिक मात्रामा सरुवा रोगको प्रकोप बढ्दै जानु, अनि हावापानी प्रतिकूल हावापानीका कारण निर्माण कार्यमा अवरोध हुनु भनेर यति लेखेँ। अन्त्य चाहिँ लेख्ने आएन सर।
ए, निष्कर्ष चाहिँ लेख्न आएन? होइन भयो, यति तपाईँले लेख्नुभयो धेरै राम्रो गर्नुभयो, लेखा ठिक छ। तर अब हावापानीलाई तपाईँले त्यो जुन स्पेसिफिक गरेर अरू त तपाईँले ठिक गर्नुभयो, तर त्यो हावापानीको लेख्दाखेरि जस्तो उष्ण हावापानी, अब त्यो तातो हावापानीको ठाउँ उष्ण लेखिदिने, अनि अब हिमाली क्षेत्रको चाहिँ लेकाली टुन्डा लेखिदिने। अरू त सबै तपाईँको राम्रो छ। त्यही हावापानीलाई स्पेसिफाई गर्ने कि अब गर्मीमा मात्रै नलेख्ने कि उष्ण हावापानी भनेर लेख्ने, अनि उपोष्ण हावापानी, सब ट्रोपिकल, ट्रोपिकल, त्यस्तो चाहिँ अलिक क्लियरिफाई गरिदिने। अरू त ठिक छ, अरू त राम्रो छ। अब यहाँ अर्को यहाँ अरू कसले हात उठाएको छ भने मेनुका, के अरे यो मनिषा त्रिपाठीले, त्रिपाठी, ल उहाँले भन्नुहोस् त। मनिषा त्रिपाठीले भन्नु
सर नमस्कार।
भन्नु त।
मैले चाहिँ यसरी डाइरेक्ट नै लेखेँ जस्तो लाग्यो है। मैले चाहिँ यसरी लेखेँ, नेपाल स्वरूप विविधतायुक्त रहेको छ। यहाँ विविधताले नेपाली जनजीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। यसलाई ध्याय अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेखेँ होइन। हिमाली प्रदेशको हावापानी र जनजीवनमा प्रभाव।
भौगोलिक विकटता, ज्यादै ठन्डा हावापानी तथा न्यून खाद्यान्न उत्पादनले यहाँको जनजीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। हिमाली प्रदेशमा न्यून जनसङ्ख्या र जनघनत्व रहेको छ। भौगोलिक विकटताकै कारण, भौगोलिक पूर्वाधार विकासको कारण गरिब र अशिक्षित हुँदै जनजीवन थप कष्टकर बन्न पुगेको छ। भौगोलिक बनावट तथा बुनावटकै कारण पर्यटकीय
तपाईँको अरू ठिक छ, तपाईँले भन्नुभयो अब भौगोलिक बनावटतिर जान परेन त, तपाईँले हामीलाई हावापानी भनेको छ नि, तपाईँले लेखा त त्यसो त्यो चाहिँ क्लियरिफिकेसन क्लियर छ। जस्तो तपाईँको चाहिँ त्यहाँ चाहिँ उत्पादन कम हुने, भोकमरी चल्ने ठिक छ, तर त्यो कारण के त भन्दा चिसो
ठन्डा
हावापानी र लेकाली हावापानीको कारणले भनेर लेखिदिने, अथवा तपाईँको ठन्डा समशीतोष्ण हावापानीको भनेर तपाईँको त्यो भौगोलिक उचाइतिर नजोड्ने। हामीलाई तपाईँले हावापानीको बारेमा तपाईँले डिफाइन गर्दै गर्दा तपाईँले हावापानीलाई मात्रै बढी फोकस गर्ने कुरा त तपाईँले लेखा ठिक छ, राम्रो छ, कुरो त्यही हो, तर त्यसलाई भौगोलिक उचाइतिर नजाने कि। तपाईँले बरु त्यही भौगोलिक उचाइ नै लेख्नुहुन्छ भने भौगोलिक उचाइ भएका कारणले त्यहाँ तपाईँको उष्ण के अरे त्यो चाहिँ लेकाली टुन्ड्रा र ठन्डा समशीतोष्ण हावापानी भएको हुनाले अथवा चिसो हावापानी पाइने भएको हुनाले भनेर लेख्ने, तर त्यसलाई चाहिँ तपाईँ उचाइको कारणले हावापानी चाहिँ फरक पऱ्यो भनेर चाहिँ जोड्ने। त्यो नलेखेर लेख्दैमा त्यसले बेठिक हुने त होइन, तर जोड्नु चाहिँ पर्यो त्यसरी। अरू त राम्रो छ। अब भन्नु त तपाईँले हावापानीले गर्दा भनेर लेख्ने चाहिँ बढी चाहिँ हावापानीलाई फोकस गर्नु पऱ्यो कि।
हजुर। पदयात्रा, पर्यटन, आरोह, कृषि यहाँका मानिसको मुख्य आर्जन रहेको छ। अनि मैले चाहिँ यो प्रदेश अनुसार लेखेँ कि पहाडी प्रदेश हावापानी र जनजीवन प्रभाव। पहाडी प्रदेशको समशीतोष्ण हावापानी भएको।
तपाईँ सुन्नु न, अब हिमाली प्रदेशको प्रदेशलाई बनाएर लेख्न नसकिने होइन, त्यो आन्सर गल्ती होइन। अब हिमाली प्रदेश भन्ने बित्तिकै तपाईँले तिनवटा हावापानीलाई जोड्नु पर्यो, एउटा टुन्ड्रा, अर्को लेकाली अथवा हिमाली, अथवा अर्को चाहिँ ठन्डा समशीतोष्ण। समशीतोष्ण यति जोडिदिनु पुगेन तपाईँको त्यो गल्ती भन्ने नै हुँदैन। लेखाइमा त्यही कुरालाई कसरी तपाईँले प्रभावकारी रूपमा प्रस्तुत गर्नुभयो भन्ने मात्रै हो। अब तपाईँले यो चाहिँ उच्च क्षेत्रमा भनेर हिमाली प्रदेशमा यो तीन प्रकारको हावापानी पाइन्छ भनेर त्यसले कसरी जनजीवनलाई प्रभाव पारेको छ भनेर यो चाहिँ लेख्नु पर्यो कि यो चाहिँ तपाईँले लेख्नु पर्यो। अब पहाडी लेखेपछि तपाईँले के के लेख्नु पर्यो? पहाडी प्रदेशमा तपाईँले लेखेर तपाईँले बेठिक लेख्नु भएको छैन, तर त्यही कुरालाई तपाईँले पहाडी प्रदेशमा कुन कुन हावापानी पाइन्छ त? अब पहाडी प्रदेशमा पाइने हावापानी भनेको चाहिँ के हो त भन्दा एउटा उष्ण, अर्को न्यानो,
न्यानो
समशीतोष्ण।
हजुर।
हो।
हजुर।
अब तपाईँ तराईमा चाहिँ के गर्नुहुन्छ त? अब
गर्मी।
तराईमा गर्मी भनेपछि तपाईँले त्यसलाई उष्ण अथवा अर्धोष्ण जे भन्नुहोस्, उष्ण, अर्धोष्ण, अर्धोष्ण, अब ट्रोपिकल, सब ट्रोपिकल हो। अब तपाईँको के बिग्रो त? बिग्रेन नि त। त्यही तपाईँले हिमाली प्रदेशबाट आयो भने पनि आन्सर त्यही हुने भयो। भौगोलिक धरातलको उचाइको आधारमा पहाडी प्रदेशले जनजीवनमा पारेको प्रभाव पऱ्यो, तराई प्रदेशको यो झन् तपाईँको यस्तो तपाईँले यसरी म्याच गरेर लेख्न सक्नु थाल्नुभयो भने त तपाईँको एउटा पढेको कुराले तपाईँको 10तिर काम हानिदिइराखेको हुन्छ कि। तपाईँले हिमाली प्रदेशले प्रभाव पारे छुट्टै पढ्नै परेन, त्यहीसँग जोडेर हावापानीसँग जोडेर आयो, त्यहीसँग जोडेर हावापानीसँग जोडेर आयो। तर यो कुरा यहाँ पर्छ भन्ने कुरा चाहिँ एउटा माइन्डमा राख्ने, एकचोटि पढेको कुरा 10तिर हिट गरिदिन्छ कि त्यसले।
हजुर।
अब तपाईँ उष्ण हावापानीले कसरी जनजीवनमा प्रभाव पार्छ भन्नुहोस् कि तराईको हावापानीले जनजीवनमा कसरी प्रभाव पार्छ भन्नुहोस् कि तराईको उचाइ कम हुनाले जनजीवनमा प्रभाव पार्छ भन्नुहोस् कि के मतलब हो र? कुरो त एउटै हो। तराई भन्नु बित्तिकै त्यहाँ उष्ण हावापानी भयो, उष्ण हावापानी बित्तिकै गर्मी भयो, त्यो सबै जोडिएर आउँछ कि नयाँ कुरा छुट्टा छुट्टै हुने होइन। अनि प्रश्नै पछि पढ्नुपर्ने विषय पनि होइन।
हजुर।
बुझ्नु पनि त्यही कुरालाई जोड्न जान्नु पर्यो, त्यही कुरालाई फरक तरिकाले एक्सप्रेस गर्न जान्नु पर्यो। अब मैले तपाईँलाई भन्न खोजेको के हो भने हावापानी भनेर आयो भने हिमाली प्रदेशमा तपाईँले हिमाली प्रदेशको पढेको छ त्यो लेख्न आउँछ तपाईँलाई भनेपछि हिमाली प्रदेशमा यो हावापानी पाइन्छ भनेर जोडिदिने बित्तिकै अरू त त्यही त्यही लेखे भयो नि। अब हिमाली प्रदेशमा टुन्ड्रा, लेकाली र ठन्डा समशीतोष्ण हावापानी पाइन्छ, जसले गर्दा अब सुई सुई तपाईँलाई जे आउँछ त्यही लेख्यो भने। पहाडी प्रदेशमा तपाईँलाई पहाडी प्रदेशबाट तपाईँले कण्ठ पारेर जानुभएको छ भने त्यसले कहीँ बिगार्दैन। त्यहाँ चाहिँ उष्ण र न्यानो समशीतोष्ण प्रकारको हावापानी पाइन्छ, जसले गर्दा। अब तराईमा उष्ण र अर्धोष्ण प्रकारको चाहिँ हावापानी पाइन्छ, जसले गर्दा भन्दा त्यसलाई जोड्यो भएन। अब भनेपछि हामीले के बुझ्नु पर्यो भने कम पढ्ने, जे आए पनि त्योसँग सोधेर आउने टाइपको लागि चाहिँ ती हिट गर्ने।
अब यो भित्र चाहिँ आयो। अब यहाँ अब अर्कोलाई चाहिँ अब यसभित्रको एउटा स्पेसिफाई गरेर अब यो त समग्र हावापानीले जनजीवनमा प्रभाव परेको प्रभाव आयो। अब तपाईँलाई यसभित्र चाहिँ अब तपाईँको आर्थिक प्रभाव भनेर सोध्दैन कहिलेकाहीँ, हावापानीले जनजीवनमा पार्ने आर्थिक प्रभाव अथवा जनजीवनको आर्थिक प्रभाव, सामाजिक प्रभाव, त्यसरी चाहिँ कहिलेकाहीँ स्पेसिफाई गरेर आयो भने अनि त्यही विषयलाई मात्रै। अब आर्थिक प्रभाव भनेर आयो भने चाहिँ आर्थिक कुरालाई मात्रै जोड्ने, अरू कुरा जोड्नु परेन। अब त्यहाँ लवाई खवाई रहन सहन जोड्नु परेन। त्यसले त्यहाँ के पेसा गर्छ, के उत्पादन गर्छ, के निर्यात गर्छ, के अब आयात गर्छ, त्यो कुरा मात्रै त्यहाँ जोड्ने। आर्थिक भनेर आयो भने, सामाजिक आयो भने सामाजिक कुरा मात्रै जोड्ने। अब सामाजिक आर्थिक भनेर छुट्याएन भने चाहिँ सबै हामीले सबै एउटा एउटा दुइटा सबैलाई लेख्नु पर्यो। भनेपछि क्वेसन कसरी सोध्नुसँग सवाल छैन, जसरी सोधे पनि फ्याक्टहरू क्लियर हुनु पर्यो। अब कहाँ चाहिँ बिग्रन्छ भने तपाईँले लेख्नुभयो हावापानीको बारेमा सोधेको छ, यो उल्लेख गर्नु भएन भने चाहिँ तपाईँको आन्सर मिल्दा मिल्दै नम्बर आउँदैन कि। अब सोधेको छ हावापानीको प्रभावमा भनेर अब हिमाली प्रदेशको लेखेछ भन्नेतिर जान्छ कि त्यो मान्छे। तर त्यही कुरालाई हामीले यसै गरी यो चाहिँ यति मात्रै जोडिन सक्यौँ भने अनि फेरि तपाईँको फुल मार्क्स आउँछ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने जसरी लेख्दा पनि त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्नु पऱ्यो क्या। यसले यो यसमा यो बुद्धो रहन्छ भन्ने त्यसलाई हुन भएन, यसलाई नआउने रहेछ भन्ने नै हुन भएन। अब क्लियर नभएको बरु तथ्य नै नराखिदिने, चिप्ल्याइदिने, त्यसरी जानु पऱ्यो। अब अरू कसैको त्यहाँ क्वेसन छ भने यो सोध्नुहोस्, यो जनजीवनमा पारेको प्रभाव। ल अरू कसैको छ भने त्यहाँ भन्नुहोस् त, हात उठाउनुहोस् त, म त्यहाँ अनम्युट गरिदिन्छु। अनि अब अर्को योसँग जोडिएर जहाँ जहाँ सोधेको सोध्न सक्ने कुराहरू यहाँ म तपाईँहरूलाई अहिले गर्छु। अब यहीसँग जोडिएर आउने आएको भन्नु त।
सर। सर, जसरी हजुरले भन्नुभयो नि एक हिमाली प्रदेशको भन्यो भने टुन्डा हावापानी, लेकाली हावापानी भनिन्छ भनेर, यदि त्यसरी भनेन भनेदेखि हिमाली, पहाडी र तराई प्रदेश तिनैलाई समेटेर जसरी स्वास्थ्यमा कसरी प्रभाव पार्छ, आर्थिकमा कसरी प्रभाव पार्छ भनेदेखि के लेख्ने सर?
तपाईँलाई अब यही कुरा समेटेर तपाईँले अब पहिला प्रश्न भन्नु त तपाईँको, त्यसलाई म तपाईँले प्रश्न भन्नुहोस्, म त्यसलाई क्लियर पार्ने। प्रश्न चाहिँ भन्नुहोस्।
हावापानीले जनजीवनमा पारेको प्रभाव लेख्नुहोस् भनेर क्वेसन गर्नुभएको थियो नि हिजो हजुरले।
तपाईँको प्रश्न ल पढ्नु, हावापानीले जनजीवनमा पारेको प्रभाव, अनि ल पारेको प्रभाव तपाईँले अब यहाँ के बुझ्नुभयो? सिम्पल। अब तपाईँले यसलाई आफै पढ्दा आफै नोट बनाउँदा यति बनाउनुहोस्, पछि लेखेर त तपाईँले लेख्ने अब छँदैछ। ल भन्नु त।
सर 5मा आउँदा चाहिँ स्वास्थ्य, अनि त्यस पछाडि यहाँ धरता लिउ चाहिँ हामीले हिजो लेखेका थियौँ नि आर्थिक, राजनैतिक र अन्य, 5मा आउँदाखेरि त्यो लेख्ने होइन, 10मा आउँदाखेरि चाहिँ
5मा आउँदा 5 आउँदा नि त्यही लेख्ने, 10 आउँदा नयाँ कुरा होइन। त्यसैलाई इक्जाम्पल सहित उदाहरण दिएर आयो भने 10 नम्बरमा पुग्यो। 5 नम्बरमा चाहिँ अब जनजीवनमा असर पार्छ भनौँ, एउटा दुइटा लेखे 5 नम्बरमा भयो, नयाँ कुरा होइन। 10 नम्बरमा फरक कुरा नि होइन।
सर।
त्यही कुरालाई 10 नम्बरमा आयो भने चाहिँ तपाईँका दुईवटा पोइन्ट लेखिँदा 5वटा 4वटा पोइन्ट लेखिदिने हो।
सकारात्मक।
त्यही भित्र सकारात्मक नकारात्मक त्यसलाई छुट्याइदिने। अब 5 नम्बर आयो भने त्यसरी छुट्याउनु परेन।
सर।
भन्नुहोस्।
सर, मैले यो जनजीवनमा पारेको एउटा सकारात्मक प्रभाव मात्रै सुनाउन चाहेँ, यो ठिक छ कि छैन भनेर। जस्तै नेपालको हावापानीले जनजीवनमा पारेको सकारात्मक प्रभाव भनेर होइन, धर्म संस्कृतिमा विविधता कायम तथा पहिचान गर्न यसले चाहिँ सकारात्मक प्रभाव पारेको छ।
ल भन्नु त।
जस्तै हिमालमा चाहिँ लवान फरक छ, पहाडमा फरक छ, उस्तै चाडपर्वहरू र धर्म मान्नेहरू भएको हुनाले त्यसमा सकारात्मक प्रभाव देखिन्छ। यसैको कारणले गर्दा र हिमाल पहाड तराईका विभिन्न जीवजन्तु जनावर लगायतका हिमालहरूले ताल तलैयाहरूले पर्यटन प्रवर्धन गर्न सकिने।
अब पढ्ने भाइ तपाईँलाई म क्लियर पार्छु। त्यो सकारात्मक प्रभावमा चाडपर्वको मतलबै भएन। तपाईँको सकारात्मक प्रभाव भने चाहिँ माथि बस्ने मान्छेहरू कस्ता हुन्छन् भन्दा शेर्पाहरू कस्ता हुन्छन्, बलिष्ठ हुन्छन्, उनीहरूलाई त्यो अक्सिजनहरू चाहिएन, त्यो चाहिँ भन्ने। अब त्यो चाडपर्वतिर चाहिँ नजोड्ने, त्यो हावापानीले चाडपर्वलाई त के फरक पार्नु भन्छ, जनजीवनलाई त फरक पार्नुपर्छ। चाडपर्व त त्यो त मान्छेले धर्म मान्छन्, धर्म फेर्न पनि सक्छन्, त्यतिखेर जोड्नु भएन। अरू तपाईँले अरू गर्ने ठिक छ। अब अरू भन्नु त।
जडीबुटीले आर्थिक सम्पन्नतामा ऊ गरेको छ।
हो, त्यो ठिक छ। हो, त्यो एकदम ठिक हो।
त्यसै सबै मौसम र हावापानीमा पाइने खाद्य तथा तरकारी र फलफुलहरू नेपालभरि के भन्छ एक्सचेन्ज जस्तै तराईमा नहुने समयमा चाहिँ हिमालबाट
हो, तपाईँले त्यो एकदम तपाईँले ठिक भन्नुभयो।
हुन्छ भनेर यो पनि भनेको।
त्यसले तपाईँले जुन सकारात्मक प्रभाव भन्नुभयो त्यहाँ विविधता हुने भयो कि उत्पादनमा विविधता हुने भयो।
हजुर। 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 जलविद्युत।
हावापानीले उसले गर्दाखेरि उत्पादन
हजुर, हावाबाट उत्पादन विद्युत पनि उत्पादन गरेर चाहिँ विद्युतमा आत्मसम्पन्न गर्न सकिने।
हो। अब 5 नम्बर आयो भने चाहिँ तपाईँले उत्पादनमा विविधता मात्रै लेखिदियो भयो। 5 नम्बरमा तपाईँले त्यही क्वेसन लेख्नु पऱ्यो भने, अब त्यही कुरा 10 नम्बरमा पऱ्यो भने चाहिँ उत्पादनमा विविधता मात्रै लेखेर भएन।
हजुर। हजुर सर। हजुर।
हिमालमा चाहिँ स्याउ उत्पादन हुन्छ, त्यसलाई तराईमा ल्याउने, तराईको आँपलाई हिमालतिर चाहिँ व्यापार गर्ने, सुन्तोलाहरूलाई तराई हिमाल पहाड सबैतिर त्यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने भनेर चाहिँ उदाहरण दिने चाहिँ 10 नम्बरमा पुग्दा हो।
हजुर।
5 नम्बरमा आउँदा चाहिँ के मात्रै भयो त? यो भौगोलिक उचाइले, धरातलीय उचाइले, हावापानीको विविधताले गर्दाखेरि उत्पादनमा, कृषि उत्पादनमा विविधता।
उत्पादनमा विविधता।
तपाईँको थोरै एरियामा पनि तपाईँ जस्तो उहाँ मानव सबै तराईको तराई भएको भए त स्याउ त अरू देशबाट आयात गर्नु पर्छ नि त। हामी त आँप पनि अरू देशबाट आयात गर्नु परेन, स्याउ पनि अरू देशबाट आयात गर्नु परेन, सुन्तला पनि परेन, नासपाती अब जे भन्नुहोस् त्यो किवीदेखि लिएर जुनसुकै खालको त्यो चाहिँ उत्पादनमा विविधता त भयो हो।
हजुर।
त्यो उत्पादनमा विविधता मात्रै लेख्ने चाहिँ 5 नम्बरमा जस्तै भनेर चाहिँ तपाईँको एउटा दुइटा उदाहरण दिएको भयो। 10 नम्बरमा आयो भने चाहिँ अनि त्यसैलाई इलाबोरेट गरेर माथि लाने। भनेपछि तपाईँले 10 नम्बरमा लेख्ने कुरा नयाँ खोजेर आउने होइन, त्यही 5 नम्बरको क्रस कुरोलाई इलाबोरेट गर्ने हो, त्यसैलाई अझै क्लियर पार्ने हो। 10 नम्बरमा पुग्दा उदाहरणसहित, 5 नम्बरमा अरू त ठिक छ। ल अब भन्नुहोस् त भाइ अरू।
भयो सर, यति लेखेको थिएँ।
सर।
अनि स्वास्थ्य उहरू सम्बन्धी जोडेर अरू पनि अब माथि हिमालतिर चाहिँ स्वास्थ्यको लागि
ल अब यही हामीले पढेसँग यो धेरै 3-4 इक्जाममा सोधेको रहेछ। नेपालमा पाइने अब यो तपाईँलाई आज भन्नुहोस्, भन्नु सोध्नु सोध्नु।
सर सुन्नु न। जस्तो कि यो सकारात्मक प्रभाव र नकारात्मक प्रभाव भनेर छुट्टै छुट्टै लेख्दा राम्रो कि, जस्तो उष्ण मनसुनी हावापानीलाई पारेको प्रभाव भनेर सकारात्मक नकारात्मक दुइटै लेख्ने, अनि त्यो समशीतोष्णलाई पारेको प्रभाव भनेर।
त्यो सुन्नु, 10 नम्बरमा आइछ भने सकारात्मक र नकारात्मक भनेर लेख्ने, 5 नम्बर आइछ भने उल्लेख नगर्ने, एउटा दुइटा त्यो चाहिँ दुइटै कुरा परोस्, दुइटै कुरालाई पारिदिएर चिप्ल्याइदिने। 10 नम्बर आयो भने चाहिँ लेख्ने। क्वेसन कति नम्बरले माया छ कि अब त्यो 5 नम्बरमा माया छ भने त्यसरी लेखेर जान भ्याउँदैन भ्याउँदैन, तर लेख्ने चाहिँ सकारात्मक नकारात्मक दुइटै लेख्ने, तर छुट्याएर लेख्न परेन कि यो सकारात्मक यो नकारात्मक तीसँगै एक एक मुष्ट लेखिदियो, त्यति मात्रै कुरा। अब ल अब सुन्नुहोस् है, 5 नम्बरमा छुट्याउनु परेन, छुट्याउनु परेन।
5 नम्बरको सोध्यो भने।
छुट्याइयो भने पनि सकारात्मक लेख्ने।
ए हस् सर।
अब तपाईँलाई छुट्याउनै मन लाग्यो, कण्ठै पारेको छ, सकारात्मक लेख्ने, अनि तपाईँको धेरै लेख्नु पर्ने, एउटा दुइटा पोइन्ट यहाँ लेख्ने, नकारात्मक लेख्ने, अनि एउटा दुइटा पोइन्ट लेखेर छुट्याइदियो हुन्छ। नभए यो उल्लेख नगरिकन स्वार्थ र प्रभाव भनेर एकैचोटि प्रभाव भनेर यहाँ चाहिँ सुई सुई लेखिदियो हुन्छ। यो दुइटा तरिका 10 नम्बर आउँछ अनि क्लियर पारिदियो त्यति।
अनि 5 मार्क्सको हुँदाखेरि त त्यस तिन प्रदेशकै गर्दाखेरि।
अब यो त्यसलाई छुट्याएर लेख्न परेन, छुट्याएर लेख्दै पनि बिग्रिने भन्ने त हुँदैन। छुट्याएर लेखे पनि अब तपाईँको समय बचाएर छोटो छोटो पोइन्टमा एउटा दुइटा एउटा दुइटा लेख्दै पुग्यो कि लेख्नै पर्छ भन्ने चाहिँ अनिवार्य भएन, तर लेख्दा चाहिँ छुट्याउनै पर्छ भन्ने भएन, तर पर्नु चाहिँ दुइटै पर्नु पऱ्यो कि।
हुन्छ सर।
अब ल भन्नुहोस्, अब सम्पदा भनेको के हो? यो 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 यसबाट यो अहिले हामीले पढिराखेकोबाट सोधेर सम्पदा भनेको के हो? सम्पदा भनेको के हो? अब यो जल सम्पदाको बहुआयामिक उपयोग यस्तो सोधेर रहेछ। यो सम्पदासँग जोडेर 3-4 चोटि सोधेर रहेछ। सम्पदा भनेको के? नेपालमा पाइने सम्पदाहरू के के हुन्छ? नेपालमा पाइने यहाँ पनि तपाईँहरूलाई यो कोशी प्रदेश, गण्डकी, कर्णाली यो 7वटा प्रदेशको सहायक स्तरको अहिलेसम्म यो अफिसरमा के अरे यो सुब्बामा सोधे सबै त्यो सबै पुराना क्वेसनहरू हेरेर त्यसको आधारमा तपाईँहरूलाई मैले यहाँ फर्मेटमा सिकाइरहेको छु है। र तपाईँले त्यति गर्दा नि काहीँ भेट्नुभयो नयाँ क्वेसन भने सोध्नु है मलाई। मैले पुराना क्वेसनहरू यो 68 सालदेखि नासुको सबै हेरेको छु, अनि यो अहिले 2076 सालपछि प्रदेशका इक्जामका क्वेसनहरू हेरेको छु। त्यो दुइटालाई आधार मानेर सहायक चौथो र सहायक पाँचौँ यो दुइटा इक्जामलाई आधार मानेर मैले यहाँ तपाईँहरूलाई गरेँ। त्यति गर्दा नि तपाईँले नयाँ क्वेसन भेट्नुभयो भने सोध्नुहोस् है, त्यो चाहिँ तपाईँले क्लियर हुनु पर्यो। पहिला सम्पदा भने के हो? नेपालमा पाइने सम्पदाहरू के के हो? अनि त्यसको बहुआयामिक उपयोग, बहुआयामिक महत्त्व, कहिले वन सम्पदा भनेर, कहिले जल सम्पदा भनेर, कहिले वन जङ्गल भनेर, कहिले खाने, त्यो धेरै सोधेको रहेछ त्यो प्याटर्नभित्र। पहिला सम्पदा भने के, अनि नेपालमा पाइने सम्पदा के के हुन् भन्नुभयो।
पहिला सम्पदा भने कि जसले भने हुन्छ। ल, म सिकाइहाल्छु, आएन भने त केही छैन। ल मनिष, यहाँको यो कसैको यहाँ भन्न इच्छा छ भने त्यहाँ हात उठाउनुहोस्, म गरिदिन्छु। रिसोर्सेस भने कि सम्पदा। पहिला सम्पदा भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने त्यस्ता वस्तुहरू जसको चाहिँ युटिलिटी तपाईँले उपयोग गर्न सक्नुहुन्छ, त्यस्ता वस्तुहरू जसको उपयोगिता सृजना हुन्छ, जसको प्रयोग वा रूपान्तरणबाट बहुआयामिक उपभोग गर्न सकिन्छ। यी वस्तुहरूलाई चाहिँ सम्पदा भनिन्छ। सम्पदाको चाहिँ तपाईँको भित्र तपाईँ धेरै पर्छन्। एउटा प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदा, दुईमा सांस्कृतिक सम्पदा, तिनमा अब यो जनशक्ति मानव स्रोत सम्पदा, अब आए यो विविध यो रिसोर्स चाहिँ तपाईँको विभिन्न प्रकारको हुन्छ। प्राकृतिक सम्पदा हुन्छ, सांस्कृतिक सम्पदा हुन्छ, मानव स्रोत सम्पदाहरू हुन्छ। यो मेन कुरा चाहिँ के बुझ्नु पर्यो भने जसबाट हामीले युटिलिटी क्रिएसन हुन्छ, जसको प्रयोग वा रूपान्तरणबाट बहुआयामिक उपयोग गर्न सकिन्छ कुनै पनि वस्तुलाई, त्योलाई हामी सम्पदा भन्छौँ। तपाईँले एउटालाई अर्कोमा ट्रान्सफर गरेर त्यसलाई क्रिएट गर्न पनि सक्नुहुन्छ। अब नेपालमा पाइने सम्पदा, पहिला त सम्पदाको सामान्य डेफिनेसन दिने, अनि त्यो नेपालमा पाइने सम्पदाभित्र चाहिँ मुख्यतया दुई प्रकारका सम्पदाहरू। एउटा यो नेपालमा पाइने सम्पदामा एउटा प्राकृतिक सम्पदा, एउटा सांस्कृतिक सम्पदा। प्राकृतिक सम्पदा, अर्को चाहिँ सांस्कृतिक सम्पदा। सांस्कृतिक सम्पदा, यो प्राकृतिक सम्पदा अन्तर्गत चाहिँ, यो प्राकृतिक सम्पदा अन्तर्गत चाहिँ वन सम्पदा, जल सम्पदा, अब पर्वत सम्पदा, जलवायु सम्पदा, खनिज सम्पदा, अब भू सम्पदा, यो वन सम्पदा, जल सम्पदा, पर्वत सम्पदा, जलवायु सम्पदा, खनिज सम्पदा, भू सम्पदा, यिनीहरू चाहिँ हाम्रो चाहिँ यो रिसोर्सेस हो। अब सांस्कृतिक सम्पदाभित्र चाहिँ ऐतिहासिक धरोहरहरू, यो सांस्कृतिक सम्पदा भनेको मतलब यो चाहिँ यो जस्तो जीवन्त संस्कृति, जस्तो कुमारी प्रथा होइन, कुमारी देवी जीवित देवताको रूपमा रहेको कुमारी हो। विभिन्न जात्रा मात्राहरू, जात्रा पर्वहरू, यो ऐतिहासिक धरोहरहरूमा चाहिँ तपाईँको यो के भन्छ, यो मठ मन्दिरहरू, यो चित्रकला, वास्तुकला, अब यिनीहरू हो। भनेपछि नेपालका सम्पदाहरू भनौँ भने चाहिँ अब तपाईँले यसरी बुझ्नु पर्यो। अब यो भित्र अब तपाईँले बुझ्दा चाहिँ पहिला सम्पदा भनेर चाहिँ जसको युटिलिटी क्रिएट हुन्छ, जसलाई हामीले उपयोग गरेर त्यसलाई चाहिँ इकोनोमिक त्यसलाई सिर्जना उपयोग गर्न सक्छौँ कुनै न कुनै रूपमा, त्यसबाट हामीले चाहिँ आर्थिक जे भन्नुहोस् त्यसलाई त्यो चाहिँ क्रिएसन गर्न सकिन्छ, ती चाहिँ सबै सम्पदा हुन्। त्यसलाई मुख्यतया नेपालमा पाइने सम्पदालाई दुई भागमा बाँड्न सकिने भयो। एउटा प्राकृतिक सम्पदा भयो, प्राकृतिकमा पाइने जस्तो वन सम्पदा, जल सम्पदा, पर्वत सम्पदा, जलवायु सम्पदा, खनिज सम्पदा, भू सम्पदा, यिनीहरू। अब यो भित्र चाहिँ अब यो सांस्कृतिक सम्पदा त दुईटा, एउटा ऐतिहासिक सम्पदा, एउटा सांस्कृतिक सम्पदा। ऐतिहासिकमा चित्रकला, वास्तुकला, मूर्तिकला, यो कलाहरू चाहिँ यो ऐतिहासिक कुरामा भयो। अब सांस्कृतिक सम्पदा भने चाहिँ जीवन्त संस्कृतिहरू, जस्तो तपाईँको अब विभिन्न खालका हुन्छन् नि, अब यो के भन्छ, यो कुमारी, यो चाहिँ जीवित देवी कुमारी राख्ने भयो, विभिन्न खालका जात्राहरू भए, पर्वहरू भए, नाचहरू भए, संस्कृतिहरू भए, यो चाहिँ हाम्रो सम्पदा हो। हाम्रो सम्पदा सांस्कृतिक सम्पदाभित्र यी कुरा आए। अब नेपालका सम्पदा भन्दा चाहिँ यो टक्रक्क यसरी यो क्लियर राख्ने, सबै यो हाम्रो संस्कृति हो, सम्पदा हाम्रो सम्पत्ति हो, यो सबै एसेट हो। सम्पदा भने त सम्पत्ति पनि हो। अब यो भित्र प्राकृतिक सम्पदाभित्र अब नेपालमा पाइने प्राकृतिक सम्पदा भनेर आयो भने यसरी जोड्ने। अब यो भित्र फेरि यति मात्रै बुझेर भएन कि जे सोद्धा पनि त्यसलाई अब अनि त्यो भित्र तपाईँले बुझ्नु। अब यो प्राकृतिक सम्पदाभित्र यो प्राकृतिक सम्पदाभित्र पनि अब एउटा यो त तपाईँले बुझिहाल्नु, त्यो भित्र अब के के पर्छ त, जहाँ जग्गा त क्लियर पार्नु पर्यो। यो भित्रका यहाँ हेर्नुहोस् है, अब अन्त त्यही लेख्ने भन्ने कुरा त भइहाल्यो। अब वन सम्पदा, वन सम्पदाभित्र चाहिँ के के पर्छ त भन्दा सम्पूर्ण वनस्पतिहरू, सम्पूर्ण वनस्पतिहरू, घाँस झारहरू, बुट्यानहरू, अनि यो भित्र चाहिँ तपाईँको सम्पूर्ण वन्यजन्तुहरू, सम्पूर्ण वन्यजन्तुहरू, सम्पूर्ण चराचुरुङ्गीहरू, यो वना जुन जुन पाइन्छ नि चराचुरुङ्गीहरू, जडीबुटी, जडीबुटी, जडीबुटीहरू, वना पाइने किरा फट्याङ्ग्रा सबै, यी सबै हाम्रा संस्कृति यो सम्पदा हो वन सम्पदामा। अब जल सम्पदा, अब जल सम्पदामा चाहिँ सम्पूर्ण पानीका स्रोतहरू नदी, ताल, खोला, हिमनदी, झरना, हिमताल, भूमिगत पानी, यिनीहरू यी सबै पानीका जुन स्रोत छन् ती चाहिँ जल सम्पदामा। अनि सम्पूर्ण जलीय वनस्पतिहरू जल सम्पदामा, सम्पूर्ण जलचर प्राणीहरू जल सम्पदामा यिनीहरू। अब अर्को यो खनिज सम्पदा, यो खनिज सम्पदामा चाहिँ खानीबाट उत्पादन गर्ने जस्तो तपाईँको चाहिँ तामा, कोइला, फलाम, सुन, अभ्रक, के भन्छ सिसा खाने, अनि त्यो के भन्छ त्यो चुन ढुङ्गा, अब ढुङ्गा खानेहरू इत्यादि। यो चाहिँ तपाईँको खनिज सम्पदा हो। अब खनिज सम्पदापछि हाम्रो चाहिँ अब भूसम्पदा, भूसम्पदा अन्तर्गत चाहिँ उपत्यका, टार, बेसी, दुन, हिमाल। अब उपत्यका, टार, बेसी, दुन, पर्वत भूसम्पदामा। अब अर्को होला अब पर्वत सम्पदा, पर्वत सम्पदा हिमालय पर्वत, महाभारत पर्वत, चुरे पर्वत, यो चाहिँ पर्वत सम्पदा। अब जलवायु सम्पदा, जलवायु सम्पदा अब उष्ण, न्यानो, समशीतोष्ण, यो ठन्डा, समशीतोष्ण, अब लेकाली, टुन्ड्रा। ल अब तपाईहरुले नेपालको प्राकृतिक सम्पदाको बारेमा लेख्न आयो भने यति लेखेर आउनु त, यो तपाईँको त कुनै पनि साथीले लेख्ने भने तपाईँ 10 गुणा बढी लेखेको हुन्छ हो। अब हामीले 5 नम्बरमा आयो भने यो लेख्ने एउटा दुईटा लेखिदियो, यो लेख्ने एउटा दुईटा, यो लेख्ने एउटा दुईटा, एउटा दुईटा लेखिदियो। 10 नम्बरमा आयो भने यो सबै लेखिदिए। अब यहाँ बुझ्न बाँकी के छ ल हेर्नु त, कति यो भूसम्पदाभित्र के के पर्ने छ, किन हामी भूसम्पदामा हामी चाहिँ यो चाहिँ हाम्रो रिसोर्स हो, उपत्यका हो, टार, बेसी, दुन, हिमाल, पर्वत, त्यो तराई भित्री मध्ये सबै यो भूसम्पदा हो। अब फेरि पर्वत सम्पदाभित्र चाहिँ छुट्टा छुट्टै छ। हिमालय पुरी पर्वत पूर्वदेखि पश्चिमसम्म, महाभारत पर्वत, चुरे पर्वत, यो चाहिँ पर्वत सम्पदा हो। अब जलवायु पनि किन सम्पदा हो? हाम्रो लागि सम्पदा हो, त्यो कतारा हुन्छ त। हाम्रो लागि त तपाईँको यो टुन्ड्रा पनि हुन्छ, ध्रुवीय पनि हुन्छ, लेकाली पनि हुन्छ, ठन्डा, न्यानो, उष्ण सबै छ नि हामीलाई। तर त्यो कतारा कहाँ हो? कतारा त एक उष्ण गर्मी मात्रै, अरू त्यो सम्पदै भयो नि त्यहाँ। भनेपछि हाम्रो लागि चाहिँ त्यो चाहिँ सम्पदा हो कि सम्पत्ति हो। एउटा तपाईँको एउटै चाहिँ त्यति क्षेत्रफलमा चाहिँ 4-5 प्रकारका हावापानीको चाहिँ फिलिङ हुन्छ, त्यहाँ इकोनोमी कति हुन्छ भनेपछि यहाँ अब यो सम्पदाभित्र अब एकचोटि सोधिरहेको छ जल सम्पदाको बहुआयामिक उपयोगको बारेमा लेख्नुहोस् भनेर 10 नम्बर आएको छ। एकचोटि वन सम्पदाको आएको थियो, एकचोटि यो खनिज सम्पदा, भू सम्पदा। अब भन्नु पर्यो, यहाँ नबुझे के छ ल भन्नुहोस्, यहाँ नबुझ्नु भएको केही छ भने भन्नु पर्यो। नेपालमा पाइने सम्पदामा दुई प्रकारका मुख्य। अब मैले यहाँ त प्राकृतिक मात्रै नेपालको प्राकृतिक सम्पदा मैले यहाँ उल्लेख गरेँ, सांस्कृतिक सम्पदा त मैले अहिले छुट्टै भने अब यहाँ केही कन्फ्युजन छ भने भन्नु पर्यो। त्यो हिउँतालपछि भूमिगत पानी कि त्यो अन्डरग्राउन्ड हुन्छ नि, तराईतिर यो काठमाडौँतिर चाहिँ त्यो चापाकलबाट यसरी तान्ने हुन्छ नि, त्यो पनि हाम्रो सम्पदै हो नि। जमिनको मुनिको पानी पनि त हाम्रो सम्पदै हो। त्यो तराईतिर नि हुन्छ, पहाडतिर त हाम्रो घरतिर त त्यस्तो हुँदैन, पहाडबाटै आउने पानी हुन्छ। त्यो चाहिँ अब झरना पनि भयो, हिउँताल पनि भयो, यिनीहरू सबै यी चाहिँ स्रोतहरू भयो, पानीको स्रोत होइन। सम्पदा भन्ने बित्तिकै अब जलस्रोत भनेर आयो भने चाहिँ यो मात्रै उल्लेख गर्नु पर्यो कि यो जुन स्रोत छ नि पानीको, यसरी। यो जडीबुटी भने कीट पतङ्गहरू, कीट पतङ्ग भने त्यो जङ्गलमा पाइने विभिन्न खालका यी किरा हुन्छन् नि, जस्तो ट्राफिना नेपालेन्सिस, पोन्टिया शेर्पा, यस्ता यस्ता त्यो विभिन्न हुन्छ।
ती चाहिँ कीटपतङ्गहरू पनि यो चाहिँ वन सम्पदा। वन जङ्गलमा जे जे पाइन्छ नि ती सबै वन सम्पदा हो। भनेपछि वन जङ्गल सम्पूर्ण वनस्पतिहरू, अब वनस्पति अन्तर्गत फेरि के पर्ने भयो तपाईँको चाहिँ साल, सिसौ, खस्रो, बाँझ, यिनीहरू। त्यो पौराणिक भवन यस्तै वास्तुकलामा परिहाल्यो नि, त्यो सबै सम्पदा हो। लुम्बिनी पनि सम्पदा हो, पशुपति पनि सम्पदा हो, मुक्तिनाथ पनि सम्पदा हो, लोमानथाङ पनि सम्पदा हो। त्यसले उपयोगिता क्रिएट गर्छ कि त्यहाँ पर्यटन आउने हुन्छ, त्यसलाई देखाएर विदेशी मुद्रा आर्जन गर्ने हुन्छ कि रिसर्च गर्ने हुन्छ, युटिलिटी क्रिएट हुन्छ कि त्यसबाट। त्यो सबै सम्पदा हो। तपाईँले जसरी युटिलिटी क्रिएट गर्न सक्नुहुन्छ, जस्तो हावाबाट, अब हाम्रो लागि जलवायु पनि सम्पदा हो भन्दा तपाईँको चाहिँ त्यो वायु ऊर्जा निकाल्न सकिने हो। त्यो स्रोत नभए त कसरी दिने नभन्नुहोस्। सुन्नुहोस्,
यो भूसम्पदा र पर्वतीय सम्पदा छ नि सर, त्यसमा जस्तै त्यसलाई एउटैमा लेख्न मिल्छ मिल्दैन, त्यो कस्तो हो? जस्तै उपत्यका
नमिल्ने भन्ने त भएन, पर्वत पनि भुने हो होइन, तर तपाईँले यो राख्नु हो भने तपाईँको अझै क्लियर पार्नु पर्यो कि हुन्छ नि त। जस्तो तपाईँले अहिले हेर्ने बित्तिकै मैले भन्नुभन्दा तपाईँले यो किन चाहिँ मैले पर्वतमा त उपत्यका राख्ने टार बेसी राख्ने त कुरो भएन, त्यो त राख्ने कुरो भएन नि त। त्यो चाहिँ भूमा पऱ्यो कि, बुझ्नुभयो नि? यो पनि भू नै हो, नपाइने त होइन सबै। तर तपाईँले यही कुरालाई चाहिँ स्पेसिफाई गर्दाखेरि तपाईँले जस्तो राम भन्दा तपाईँको श्याम किन तपाईँ एक्स्ट्रा त? अब तपाईँ यो भूसम्पदामै उल्लेख गर्ने भन्दा तपाईँले अब पर्वत सम्पदा पनि छुट्याएर लेखेर यहाँ हिमालय पर्वत, पहाड, यो महाभारत पर्वत जस्तो तपाईँले यो उल्लेख नगरेको भए, यो उल्लेख नगरेको भए चाहिँ तपाईँले एउटैमा किन राखेन भन्नेतिर जान्थ्यो, बुझ्नु भएन? अब तपाईँले यति राख्ने बित्तिकै जहाँ चाहिँ तपाईँलाई सोध्दै सोध्दैन कि यो मान्छे अति क्लियर चाहिँ सुबुझाइ।
Okay sir.
अब यहाँ के बुझ्नुभयो नि त? ए दुन भने के भन्नुभयो? दुन भने चाहिँ यस्तो, यो पहाड भयो, यो तराई भयो, यो तराईको बिचमा चाहिँ यो जस्तो यो चाहिँ यो दुन भन्छ कस्तो भने यो सिन्धुली, चितवन, दाङ अनि सुर्खेत यस्तोलाई दुन। पहाडबाट तल तराईभन्दा माथिको जुन पार्ट हुन्छ नि त्यसलाई हामी भित्री मधेस पनि भन्छौँ, त्यो चाहिँ दुन हो कि। सूर्यभन्दा माथि महाभारतभन्दा तल, जुनको त्यो सूर्यभन्दा माथि महाभारतभन्दा तलको चाहिँ सूर्यभन्दा भित्र महाभारतभन्दा तलको जुनको बिचको चाहिँ बेल्ट हुन्छ नि त्यो चाहिँ पेटी, त्यसलाई चाहिँ दुन भन्छ। त्यो नर्मली नेपालमा चाहिँ उदयपुर, सिन्धुली, चितवन, मकवानपुर अनि उता गएर चाहिँ तपाईँको सुर्खेत, दाङ यस्ता यस्ता चाहिँ यो चाहिँ दुन हो। ल अरू केही छ भने भन्नु ल। अनि यही भित्र सोध्न थालेपछि तपाईँको जति गरे पनि आइ नै हाल्छ नि। पहिला तपाईँ चाहिँ के हो, त्यो भित्र के पर्छ भनेर तपाईँले वन सम्पदा भनेर आयो भने वनस्पतिको मात्रै लेख्नुभयो भने तपाईँको चुको हो। त्यो वन सम्पदाभित्र त तपाईँले सबै लेख्नु पर्यो। त्यो भित्र के के पर्ने हो भन्दा त्यहाँ घाँस झार बुट्यानहरू पनि पर्ने भयो, वनस्पतिहरू पनि पर्ने भयो, वन्यजन्तुहरू पनि पर्ने भयो, त्यहाँ हुने चराचुरुङ्गीहरू पनि पर्ने भयो, जडीबुटी पनि पर्ने भयो, कि त्यहाँ वन जङ्गलमा जे जे पाइन्छ त्यो सबै वन सम्पदा हो, वनस्पति मात्रै होइन। त्यो कुरा बुझ्नु पर्यो। अब वनस्पति भनेर मात्रै आयो भने चाहिँ अनि यो लेख्नु परेन, अरू सम्पदा भन्नु भने चाहिँ त्यो भित्र सबै कभर हुन्छ। अब यहाँ कन्फ्युजन के छ र त्यहाँ सोध्नुहोस् त, अहिले भाइले सोधे, जसले सोधे नि हो नि, जे सोधे नि हो नि। ल यो सम्पदाभित्र के पर्दो रहेछ भनेपछि तपाईँले अब अनि फेरि यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यो यहाँ भए चाहिँ तपाईँले सबै लेख्नुहुन्छ भन्ने छैन, यहाँ भयो भने बढी लेख्न सक्नुहुन्छ। जस्तो तपाईँले यो ढुङ्गा खानी, यो सिसा खानी होइन, अब तपाईँको चाहिँ यो के भन्छ, अब यो चाहिँ इस्पात, हार्मोनियमहरू या जति पनि बढाउनु त सक्नुहुन्छ नि तपाईँहरूले, पेट्रोल अनि सबैको एउटै हुनुपर्छ भन्ने छैन, सबैको कसैले यसलाई तामालाई पहिला लेख्ला, कसैले फलानालाई पहिला लेख्ला, फरक फरक भइहाल्छ। भनेपछि कुरा चाहिँ सबैको आएको हुन्छ, तर कसैको आइन्छ नि कसैसँग मिल्दैन। जब तपाईँले कन्सेप्ट क्लियर गरेर म यहाँबाट सुरु गरेर यहाँ अन्त्य गर्छु, अरूको भन्दा पृथक लेख्छु, सिम्पल कुरा के हो भने तपाईँ एक नम्बरमा नाम निकाल्ने गरी जानु पर्यो। कुरो त्यति हो, के गर्दा बेस्ट हुन्छ यो चाहिँ राइटिङमा त्यसरी जानु पर्यो। अब तपाईँले हरेक कुरालाई त्यसलाई पृथक तरिकाले बुझ्नु पर्यो। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यो टुन्ड्रा भनेको चाहिँ यो ध्रुवीय हावापानी, ध्रुवीय अथवा टुन्ड्रा, यो चाहिँ 5000 मिटरभन्दा माथि को हावापानी, जहाँ डेथ जोन पनि भन्छ, डेथ जोन्समा पनि पर्दछ। 8000 यो डेथ जोनमा त अझ धेरै माथि अक्सिजन कम भएर मान्छे मर्ने, यो डेथ जोन 5000 भन्दा मिटरभन्दा माथि पाइने हावापानीलाई यो ध्रुवीय हावापानी भनिन्छ, जहाँ अत्याधिक चिसोको कारणले प्राणीहरू बाँच्न नसक्ने हुन्छ, वनस्पतिहरू मौलाउन नसक्ने हुन्छ। त्यस्तोमा चाहिँ जम्मा तपाईँको सधैँभरि वर्षभरि नै चिसो भइरहन्छ, वार्षिक 40 cm भन्दा कम वर्षा हुन्छ, वर्षा भए पनि हिमपातको रूपमा त्यो वर्षन्छ, हिउँ पर्छ बढी, वर्षभरि हिउँले ढाकिन्छ। त्यो लेउ काई जेहौ जस्ता वनस्पतिहरू पाइन्छन्, ठुल्ठुला वनस्पतिहरू त्यहाँ टिक्न सक्दैन। प्राणीहरू पनि तपाईँको 6000 मिटरभन्दा माथि प्राणीहरू बाँच्नलाई गाह्रो पर्छ। त्यस्तो हावापानीलाई चाहिँ टुन्ड्रा भनिन्छ। टुन्ड्रा, त्यहाँ पाइने हावापानीलाई टुन्ड्रा, त्यहाँ पाइने वनस्पतिलाई टुन्ड्रा वनस्पति। ध्रुवीय पनि भने पनि हुन्छ, ध्रुवमा पाइन्छ जस्तो कि उत्तरी ध्रुव र दक्षिण ध्रुव सधैँभरि हिउँले ढाकिने त्यस्तो क्षेत्र। अब अरू केही सोध्नु छ भने भन्नुहोस्। अब यसलाई चाहिँ तपाईँलाई म अब क्वेसन पनि दिन्छु भोलिलाई। नेपालको जल सम्पदाको बारेमा उल्लेख गर्नुहोस् भनेर आयो भने यति मात्रै लेखिदिनु। अब नेपालको वन सम्पदाको बारेमा उल्लेख गर्नुहोस् आयो भने पनि यति लेखिदिनु यो भित्र, अनि तपाईँले हिट गर्ने। अब कुनै सम्पदा आउँदा चाहिँ नेपालको वन सम्पदाको बारेमा मात्रै भनेर आयो भने चाहिँ पहिला सम्पदा लेख्ने, अनि नेपालमा दुई प्रकारको प्राकृतिक र अनि सांस्कृतिक भन्ने, प्राकृतिकभित्र यति लेख्ने, अनि यो सबै उल्लेख नगर्ने, एउटा दुइटा लेख्ने, अनि वन सम्पदालाई इलाबोरेट गरेर जाने, अनि जल सम्पदाको पनि जल सम्पदालाई इलाबोरेट गरेर जाने। सम्पदा मात्रै भनेर आयो भने चाहिँ यो सबैले त्यति मात्रै कुरा हो। मतलब तपाईँ जुनसुकै आयो भने पनि नर्मल्ली पहिला चाहिँ यो हो भनेर क्लियर बनाएपछि अनि त्यहाँभित्र चाहिँ इन्ट्री गर्ने। अब यहाँ म तपाईँहरूलाई भोलि दिन्छु। अब यहाँ पहिला तपाईँले यहाँ भोलिलाई यहाँ क्वेसनहरू म यहाँ दिन्छु, अनि नआएको म सिकाउँछु पनि। एउटा कारण देऊ पनि। अब नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यो कथनसँग तपाईँ कति सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ? तर्कपूर्ण उत्तर दिनुहोस्, कारणसहित उत्तर दिनुहोस्। तर्कपूर्ण हुन पनि सक्छ, मौलिक उत्तर दिनुहोस्, कारणसहित मौलिक उत्तर दिनुहोस्।
ल, यो तपाईँले यो पाँचवटा सबै खालका यी जहाँ जहाँ धेरै सोधेको क्वेसन छन्, सबै यो नासुमा सोधेको क्वेसन छन्। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यो कथनसँग तपाईँ कति सहमत हुनुहुन्छ, कारणसहित उत्तर दिनुहोस्। 5 नम्बर 10 नम्बरलाई पनि सोधेर मैले 5 नम्बर दिएँ। अब नेपालको जल सम्पदाको बहुआयामिक महत्त्वबारे, यो पनि अफिस यो नासुमै 10 नम्बरमा सोधेर, नेपालको जल सम्पदाको बहुआयामिक महत्त्व, मल्टी डाइमेन्सनल यसको इम्पोर्टेन्स, बहुपक्षीय बहुक्षेत्रीय यसको चाहिँ यो महत्त्व। अब हरियो वन, यो पनि नासुमै सोधेको क्वेसन हो। हरियो वन नेपालको धन चर्चित कथन छ, यो कथनलाई उदाहरणसहित पुष्टि गर्नु पर्यो। हरियो वन नेपालको धन किन हो, त्यो भित्र जल वन सम्पदाको एकदम क्लियर इलाबोरेट गर्ने, वनको मात्रै होइन कि वन सम्पदाकै। हरियो वन नेपालको धन भन्ने बित्तिकै हरियो वन त्यो वन हुनाले त्यहाँ जडीबुटी जनावर सबै त्यसले चाहिँ अब भुछे रोक्नेदेखि लिएर धेरै कुराहरू यहाँ जोड्ने। अब डेथ जोन भनेको के हो? अब यो यति उति भन्ने नै भएन, 15 मिनट अरूको भन्दा अब्बल धेर कति, दुईवटा कुरा। 5 नम्बरको लागि कति लेखिन्छ भन्ने कुरा चाहिँ समय 5 नम्बरको लागि मानव 8 नम्बर 8-9 मिनट कति मिनट पर्छ, त्यो मिनटमा त्यति मिनटमा अरूले लेख्ने भन्दा चाहिँ धेरै तथ्य हाल्ने, त्यही लेखेपछि अनि अरूलाई जितिन्छ। यति नै लेख्ने भन्ने नै भएन, क्वेसनले के माग्यो अरूको भन्दा बढी उदाहरणसहित हुन्छ कि अरू कथन फ्याक्टर राखेर हुन्छ कि। यदि तपाईँहरूले यो लेखेर लिएर आउने अनि यो तपाईँको त्यहाँभित्रका त्यो चाहिँ त्यो कारणदेव पनि हुन्छ, टिप्पणी पनि हुन्छ, अनि यो फ्याक्टको बारेमा पनि सबै सबै हुन्छ। अब यहाँ अनि नआए त म सिकाइदिइहाल्छु। अनि तपाईँले अन्त खोजेर पनि क्वेसनहरू भेट्नुभयो भने ल्याएर सोध्नु, आफूले पनि खोज्नु त पऱ्यो नि, फेरि हेर्नु त पऱ्यो। मैले त हेर्छु नै, किनभने अब मैले भोलि पढाउनु बसी त धेरैतिरको इक्जाममा आएको क्वेसन, इक्जाममा सोध्न सक्ने क्वेसन सबै खोजी गर्छु मैले, किनकि त्यही क्वेसन जहाँ जहाँ आएर यो टपिकहरू त झन् छिद्र छिद्रमा छिर्न सक्छ कि क्वेसन निकाल्नु। त्यही भएर त्यो म पनि धेरै खोजी गर्छु, तपाईँहरूले पनि। अब मैले पनि सबैमा आँखा नपुर्याउनु सक्छु मेरो। तपाईँहरूले काहीँ कुनैतिर जस्तो कुनै इन्स्टिट्युटतिर चाहिँ क्वेसन गराए तपाईँहरूलाई त्यो आएन, कोही साथीहरूले तपाईँलाई क्वेसन दियो त्यो त आएन भने सोधिहाल्ने। अब खै त्यहाँ अब अरू अरू सरहरूले नै आएर पढाउँदाखेरि तपाईँलाई धेरै आइडिया त भइहाल्छ। अब मैले सिकाएकोमा चाहिँ म आफूले पढाउने विषयमा चाहिँ तपाईँलाई म एकदम क्लियर बनाउँछु। जहिले सोधे नि हुन्छ, फेरि यो त्यो पहिलाको चाहिँ आज सोध्नु हुँदैन भन्ने छैन, जहिलेको जहाँको जे ल्याएर सोधे नि हुन्छ, त्यो टपिकसँग सम्बन्धित सबै म बताइदिन्छु।
सर।
ल भन्नुहोस्।
सर।
भन्नु त।
नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा गरेको योगदान बारे लेख भनेर क्वेसन आएछ होइन, यसको बारेमा भनिदिनु न।
अब तराई प्रदेशको बारेमा त मैले भनिरहनु पर्छ? पर्दैन।
परेन त्यो त तलको चाहिँ।
परेन त्यहाँ। अनि त्यो क्षेत्रफल कति पर्सेन्ट? करिब 17%। जनसङ्ख्या कति? 53 पोइन्ट कति 5 छ कि कति छ होइन?
त्यस्तै हो।
यति वर्ड नै। अब त्यहाँ चाहिँ तपाईँको विकासका पूर्वाधारहरू राख्न सजिलो, अन्नको भण्डार, उत्पादन के के हुने? जुट हुने, उखु हुने, कपास हुने, धान उत्पादन भइहाल्छ, मकै हुने भइ के अरे गहुँ हुने भइहाल्यो, त्यो तोरीहरूको उत्पादन हुने, मसुरो दलहन उत्पादन हुने। अब फलफुलमा चाहिँ आँपहरूदेखि लिएर तपाईँको लिची, अब त्यो तराईमा उत्पादन हुने। अब त्यो चाहिँ रुखहरू चाहिँ साल, सिसौ, जामुन, खयर जस्ता एकदम बहुमूल्य खालका लामो समयसम्म टिकाउ हुने, निर्माणलाई आवश्यक पर्ने काठहरू उत्पादन हुने। अनि नेपालको चाहिँ तपाईँको चाहिँ त्यो बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, शुक्ला फाँटा वन्यजन्तु, यस्ता यस्ता एकदम यी चाहिँ सबभन्दा इम्पोर्टेन्ट बाघ, हात्ती, एकसिङ्गे गैँडा, घडियाल गोही, तपाईँको डल्फिनदेखि लिएर अर्ना, यस्ता सबै वन्यजन्तुहरूको त्यहाँ आवा हुने। अनि धेरै मान्छेहरू रिसर्चका लागि आउने, त्यो रिसर्च गरे बापत तपाईँको चाहिँ पर्यटकहरू घुम्नलाई आउने, त्योबाट रोयल्टी प्राप्त हुने, त्यहाँ होटलहरू सञ्चालन हुने, त्यसले चाहिँ इकोनोमिक क्रिएट हुने, रोजगारी सृजना हुने। अनि तपाईँको त्यहाँ चाहिँ यो निर्यातको, नेपालको निर्यातको मुख्य आधार भनेकै तराईमा उत्पादन हुने सामग्रीहरू भयो, खपत त्यहाँ बढी हुने, त्यसले गर्दा यी इकोनोमिकहरू मोबिलाइजेसन हुने, त्यसरी धेरै हुन्छ।
सर।
सर।
हजुर भन्नु।
सर।
सर, एउटा प्रश्न छ।
त्यो जुन 1 नम्बरको क्वेसन छ नि सर, यहाँ लेखिएको, त्यसलाई जस्तै कति सहमत हुनुहुन्छ भन्ने छ नि, म सहमत छु भनेर लेख्दा हुन्छ कि के हो सर? त्यो अलिक बुझेन मैले, त्यो बुझाइदिन पाए हुन्थ्यो।
हो, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यो भनाइमा म सहमत छु। किनभने अब अहिले मैले जुन तालिका देखाइदिएँ नि,
हजुर।
सर लेखिदिनुहोस् त, सिद्धिएन। अनि त्यो तालिकाबाट तपाईँलाई पुष्टि हुन्छ कि नेपाल त्यो चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। सबै उदाहरण पनि छ, के सम्पदा हो सबै त्यहाँ आइ आएन।
सर।
आयो सर।
ल भन्नुहोस्।
सर सुन्नुहोस् न एउटा प्रश्न।
ल भन्नु।
एउटा क्वेसन।
ल भन्नुहोस्।
कर्णाली प्रदेशको विकास हुन नसक्नुका कारणहरू लेख्नुहोस् भन्यो।
भनिरहनै भएन, के हो त्यो पछि आउँछ, त्यो तपाईँको त्यो विकासमा आउँछ, विकासका पूर्वाधारमा म अहिले भनिदिन्छु। जस्तो अमूर्त सम्पदा भने सांस्कृतिक सम्पदाहरू, त्यो अमूर्त सम्पदा। मूर्त सम्पदा भने चाहिँ त्यही यो वन जल, यो चाहिँ खनिज भू सम्पदा प्लस यो यतापट्टिको ऐतिहासिक सम्पदाको पनि मूर्त सम्पदाभित्र चाहिँ तपाईँको यो वास्तुकलाहरू चाहिँ मूर्त भयो। अमूर्त भने चाहिँ तपाईँको चाडपर्व, संस्कृति, परम्परा, चालचलन, तपाईँको चाहिँ त्यो जुन फिलिङ, त्यो चाहिँ अमूर्त सम्पदा। अब त भाइले भन्नुभयो कर्णालीको, त्यो पछि हामीले विकासका पूर्वाधार पढ्दा पढ्छौँ, तर तपाईँलाई म अहिले भनिदिन्छु, त्यो छोटकरीमा भनिदिन्छु, पछि त्यो डिफिनेसन त्यो पुरा क्लियर क्वेसन लेखेर म पछि गराइहाल्छु। त्यो विकासका पूर्वाधार भन्ने टपिकमा आउँछ, अहिले पछि पढ्नुपर्छ हामीले यो आर्थिक विकास सबैमा। तपाईँ त्यसको कारण चाहिँ भनिदिन्छु, नेपालमा कर्णाली प्रदेशमा विकास हुन नसक्नुको कारण एउटा प्राकृतिक कारण, भूगोल एकदम तपाईँको कर्णालीको भूगोल त एकदम जटिल छ नि त, पहाडै पहाडले घेरिएको, पहाड पनि एकदम भर्टिकल टाइपको पहाडहरू होइन, अब जस्तो तपाईँ भन्नुहोस् डोल्पा, हुम्ला यस्ता यस्ता, त्यो चाहिँ एउटा प्राकृतिक कारण। अर्को चाहिँ तपाईँको चाहिँ पुँजीको अभाव, पुँजी नहुनाले अब त्यत्रमा विकास गर्न नसक्ने भने त हुँदैन त, तर हामीसँग पुँजी छैन। अब जनशक्तिको अभाव, दक्ष जनशक्तिहरू त्यो विकासका लागि चाहिँ आवश्यक दक्ष जनशक्तिहरूको अभाव। अर्को चाहिँ राज्यको चाहिँ स्पष्ट विकास सम्बन्धी दृष्टिकोणको कमजोरी, क्षेत्रीय भावना, त्यो जस्तो त्यो त्यहाँ मान्छे कम छन् या पोलिटिकल रूपमा धेरै फाइदा हुने होइन, धेरै सिट हुने होइन, पहुँच कम छ भनेर मान्छेको चाहिँ पहुँच, त्यो धेरै कुराहरू त्यो पछि हामी तपाईँलाई यहाँ पुँजी आर्थिक कारण, तपाईँको प्राकृतिक कारण, तपाईँको राजनीतिक कारण सबै अब क्वेसन कति नम्बर आउँछ त्यो अनुसार हामी इलाबोरेट गरेर त्यो गर्छौँ। तर त्यो पछि विकास निर्माण सम्बन्धी पाठमा आउँछ, त्यो पाठमा छ।
सर यो क्वेसनमा धरातलीय स्वरूपले सामाजिक जनजीवनमा पारेको प्रभावमा थोरै भनिदिनु न सर।
धरातल भनिरहनै पर्दैन, पहाड हिमालयमा बस्ने मान्छेहरू चाहिँ पुड्का हुन्छन्, उनीहरूले चाहिँ घरहरू छरिएको हुन्छ, एक ठाउँ हुँदैन किनकि त्यो विकट बस्ती हुन्छ। तराईमा एकै ठाउँ हुन्छ, सम्म भएको कारणले सबै एकै ठाउँ हुन्छ, विकासका पूर्वाधार एकैचोटि पुर्याउन सकिन्छ। लुगा लाउँदाखेरि तराईका मान्छेहरूले एउटा चाहिँ धरो लाउँछन्, हिमालका पहाड मान्छेहरूले चाहिँ तपाईँको चाहिँ एकदम बाक्ला बोक्रोहरू लाउँछन्, त्यहाँ पशुपालन हुन्छ, तराईमा चाहिँ उत्पादन कृषि उत्पादन बढी हुन्छ, त्यही त हुन्छ जनजीवन। ल अब म भोलि
सर डेथ जोन बारे थोरै भनिदिनु न।
के सम्बन्धी?
डेथ जोन सम्बन्धी।
डेथ जोन तपाईँ एकचोटि खोजी गर्नुहोस् अनलाइनमा नि, म भन्नु त भोलि भन्नु होला। 8000 मिटरभन्दा माथिको चाहिँ क्षेत्र जहाँ चाहिँ मान्छेहरू चाहिँ अक्सिजन बिना जान बाँच्न गाह्रो हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अक्सिजनको कमीले गर्दाखेरि लेक लाग्ने, त्यसले गर्दा मान्छेहरू मर्ने, नामै डेथ जोन बुझिहाल्नु भने अब त्यो 8000 मिटरभन्दा माथिको भौगोलिक धरातलको क्षेत्र जहाँ अक्सिजन कम हुने, सास फेर्न नसकिने, पर्वतारोहीहरूलाई पनि।
सर मेरो एउटा प्रश्न थियो।
भन्नुहोस्।
जसरी यो नेपालको जुन हावापानी छ र हावापानी र जनजीवन बिचको अन्तर सम्बन्ध सोध्यो भने यसले पारेको प्रभाव लेख्ने कि सकारात्मक प्रभाव मात्रै लेख्ने?
दुइटै अन्तर सम्बन्ध भने दुइटै, पोजिटिभ पनि नेगेटिभ पनि।
सर सर यो टिप्पणी लेख्ने छ नि सर, त्यसमा चाहिँ परिभाषा लेखेर त्यसको तथ्याङ्क दिने त हो नि होइन?
दुइटै।
त्यति हो, परिभाषा लेख्ने, उदाहरण दिने, तथ्याङ्क दिने, सक्यो। ल अब भोलि आऊ, यति गरेर आउनु, नयाँ भोलि हो सबैलाई नमस्कार।
Okay sir.
अनि सर जसरी प्राकृतिक सम्पदाको बारेमा सोध्यो भने सबै जल सम्पदा वन सम्पदा छुट्याएर लेख्ने कि?
ए सबै भयो, सबै छुट्याएर लेख्ने।